यति बेला मेरो अफिसमा भरत चेपाङ हुनुहुन्छ। उहाँ सुनौलो किरण संस्था सिद्धि कालिका नगरपालिका 10 सिद्धिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो व्यक्तिगत पहलमा र साथीभाइहरूको सहयोगमा एउटा छात्रावास सञ्चालन गर्नुभएको छ, जो आर्थिक रूपमा विपन्न रहेका चेपाङ समुदायका विद्यार्थी भाइ बहिनीहरूलाई खाने, बस्ने र पढ्ने सुविधासहितको छात्रावास सञ्चालन गर्नुभएको छ। उहाँको यो निकै नै राम्रो कामप्रति हामी सबैले सराहना र कदर गर्नुपर्छ। तर उहाँ अहिले आर्थिक रूपमा चाहिँ पीडित हुनुभएको छ, जस स्वरूप उहाँले आफ्नो फेसबुक वालमा हिजो आर्थिक सहयोगको अपेक्षासहित पोस्ट गर्नुभएको थियो र फोर्ब्स कलेजले उहाँलाई सहयोग गर्ने बाचासहित फेसबुकमा चाहिँ एउटा म्यासेज गरेको थियो। सोही क्रममा आज उहाँ फोर्ब्स कलेजको अफिससम्म आइपुग्नु भएको छ र फोर्ब्स कलेजले उहाँको यो सुनौलो किरण संस्थालाई रु 10,000 आर्थिक सहयोग गर्ने घोषणा पनि गरेको छ। म केही समयमा सो आर्थिक सहयोग उहाँलाई हस्तान्तरण पनि गर्नेछु। यो क्रममा यो संस्थाको बारेमा थोरै जानकारी गराउनु न, के हो यो, कस्तो संस्था हो,
नमस्ते। हाम्रो सुनौलो किरण संस्था चाहिँ कालिका नगरपालिका 10मा हामीले स्थापना गऱ्यौँ। जस सुनौलो किरण संस्था चाहिँ कस्तो हो भने त्यो ठाउँमा जो गरिब छ, असहाय छ, जसले चाहिँ पढ्न मन गरिरहँदा पनि त्यो ठाउँसम्म आएर पढ्नको लागि व्यवस्था वातावरण सिर्जना हुन सकेको थिएन, त्यस्ता बच्चाहरूलाई चाहिँ एउटा सुनौलो किरण जस्तै एउटा बिहान एउटा जस्तो उसको साहस र उसको सबै चिजबाट चाहिँ शक्ति प्रदर्शन गरेर एउटा त्यो गन्तव्यसम्म र उसको भविष्य एउटा राम्रो उज्जवल हुनुको लागि चाहिँ एउटा निदान गरेर एउटा सुनौलो किरण संस्था हामीले नामाकरण एउटा संस्था दर्ता गऱ्यौँ। र यो संस्थाले चाहिँ अब त्यहाँको बस्ने बच्चाहरूलाई चाहिँ एउटा फोकस गरेर एउटा सरकारी स्कुलमा राखे पढाउने र खाना बस्न र पढ्नको लागि व्यवस्था चाहिँ सुनौलो किरण संस्थाको सिद्धि छात्रावासले चाहिँ जिम्मा लिने भनेर हामीले यसरी चाहिँ एउटा कमिटी गठन गरेर हामीले चाहिँ व्यक्तिगत तरिकाले र एउटा साथीहरूको सरसहयोगले चाहिँ हामीले यसरी काम स्टार्टिङ गरेको छौँ।
कति वर्ष भयो यो सुरु गर्नुभएको,
हामीले अब 2075को असोज महिनाबाट स्टार्टिङ गरेको छ। हामीले असोज 1 गतिबाट नै हो गत साल।
कतिजना विद्यार्थी छन् अहिले त्यहाँ?
हामीले सुरुमा 36जना बच्चाहरू राख्यौँ, जसमध्येमा हामीलाई चाहिँ धेरै कठिनाइको तरिकाले पार गऱ्यौँ 6 महिना त्यो गत साल।
हजुर हजुर
अनि त्यसमा चाहिँ मेरो व्यक्तिगत तरिकाले चाहिँ 4 लाख रुपियाँ डोनेट थियो।
हजुर।
त्यो पैसा लगभग लगभग 5 महिनामा सीमित थियो।
कसरी जुटाउनु भयो त्यो 4 लाख चाहिँ?
मैले चाहिँ मेरो आफ्नो विदेश 2 वर्ष दुबईमा बस्दाखेरिको मेरो कमाइ थियो त्यो।
हजुर
अनि म त्यो बेलामा जम्मा एसएलसी मात्रै पास गरेर गएको त्यो बेलाको भनाइ छ।
हजुर हजुर
म पछि आएर चाहिँ +2 पास गरेर अहिले ब्याचलर जोइन गर्दैछु, ब्याचलर्स पढ्दैछु।
हजुर
अनि त्यो कमाइले चाहिँ मैले त्यो बेलामा सानो पढाइले गर्दाखेरि राम्रो क्वालिटीको जागिर खान सकेन।
हजुर
अनि त्यो थोरै रकमले जोडिएको सम्पत्ति चाहिँ आफ्नो व्यक्तिगत पर्सनल प्रोपर्टी चाहिँ मैले बुवाहरूलाई सोधेर त्यो म बेच्छु बाबा भनेर मैले चाहिँ सरसल्लाह श्रीमतीसँग राय सल्लाह लिएर मैले त्यो जग्गा बेचिएर चाहिँ मैले 4-5 लाख रुपियाँ जम्मा गरेर अनि म त्यो लेभलमा गएको।
हजुर। भनेपछि आफूले कमाएको जति थियो त्यो पनि सर्वस्व चाहिँ बेचेर एउटा समाजसेवा भनौँ, विद्यार्थीहरूको भविष्यको उज्जवल भविष्यको लागि खर्च गर्नुभयो।
हजुर,
भनेपछि त्यहाँनिर चाहिँ के छ, छरिएर रहेका विभिन्न ठाउँबाट आएका बच्चाहरूलाई एकत्रित गरेर मावि तहको पढाइको लागि सहयोग गर्नुहुन्छ तपाईँले?
एउटा मावि तहको यो प्रावि तहको चाहिँ कस्तो छ भने जसको आमा बुवा विहीन हुनुहुन्छ, कोहीको आमा हुनुहुन्न, कोहीको बाबा हुनुहुन्न र आर्थिक स्थिति अति न्यून भएकोलाई चाहिँ प्राविकोलाई राखेको छ। र 6 to 10 चाहिँ हाम्रो चाहिँ त्यो साबिक सिद्धि गाविसमा चाहिँ प्रत्येक वडामा चाहिँ साबिक वडामा चाहिँ 9वटा वडामा चाहिँ डाँडा 1 2 3 1 to 5 छन्। र 6 to 10 चाहिँ हाम्रो एउटा गन्तव्य एउटा बिच पोइन्टमा चाहिँ हामीले मावि खोलेको छौँ कि। अनि त्यो बिच पोइन्टमा पढाउन चाहिँ 4 घन्टा 5 घन्टा पैदल आउनुपर्ने कारण र बच्चाहरूले पढाइ छोड्नुपर्ने कारण समस्या भएको छ क्या त्यहाँ।
अब हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ मैले चाहिँ एउटा ब्रिजको रूपमा काम गरेर र बच्चाहरूको भविष्यको लागि चाहिँ निदान गरेर मैले संस्थालाई चाहिँ
जस तपाईँको यो काम पछाडि चाहिँ बच्चाहरूले बिचमै पढाइ छोड्ने बाध्यता रहेन, होइन?
अहिले चाहिँ रहेन।
अनि अब यो निकै राम्रो काम गर्नुभएको छ। चेपाङ समुदायको लागि राज्यले पनि ठुलो बजेट छुट्याएको छ जस्तो मलाई लाग्छ। विभिन्न राजनीतिक कर्मीहरू पनि यसैलाई चाहिँ चेपाङ समुदायलाई लिएर राजनीति गर्ने थलो पनि बनाइरहेको हामीले देखेका छौँ। भनेपछि राज्यको तर्फबाट, सरकारी तहबाट ठुलै बजेट यसमा चाहिँ खर्चिनु पर्ने, तपाईँ पुग्न नसक्नु भएको हो कि उहाँहरू तपाईँसम्म आइपुग्न नसक्नु भएको के हो?
मैले चिनेको र मैले गर्न सक्ने सीमासँग चाहिँ मैले उहाँहरूसँग कागजपत्रदेखि लिएर मैले मौखिक रूपमा फोनबाट उहाँहरूसँग मैले कुरा राखिरहेको छु, प्रस्ताव राखिरहेको छु, सहयोग पाएको छैन।
तर सहयोग पाउनु भएको छैन कुनै सरकारी निकायबाट?
आश्वासन त दिनुभएको छ, आश्वासन दिनुभएको छ होइन, उहाँको त्यो आश्वासन त एउटा खेदी नै होला जस्तो लागिसक्यो मलाई त।
हजुर हजुर हजुर
तर आश्वासन चाहिँ उहाँहरूले दिनुभएको छ, म गर्छु, म तपाईँको कार्यक्रममा आउँछु भनेर कार्यक्रममा छुट्याउनुहुन्न उहाँहरूले।
हजुर
एउटा उहाँहरूले चाहिँ एउटा सम्मान मात्रै लिन आउनु भएको जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर।
तर उहाँहरूले एउटा गाउँमा आएर एउटा भाषण ठोक्ने शैलीमा एउटा सम्मान लिनुभयो, तर एउटा गर्नुपर्ने सहयोग चाहिँ दायित्व चाहिँ उहाँले भूमिका चाहिँ वहन गर्नुभयो।
अब तपाईँ यो एउटा सानो भिडियो क्लिप मार्फत यो हाम्रो जुन सुनौलो किरण संस्था छ यसलाई सहयोग गर्ने सहयोगी मनहरूलाई कसरी सहयोगको अपेक्षा गर्न चाहनुहुन्छ?
हजुर हजुर। मेरो एउटा म तपाईँहरूलाई एउटा विनम्र साथ म हजुरहरूलाई रिक्वेस्ट गर्छु, मेरो एउटा संस्था चाहिँ है एउटा जो गरिब छ, जो असहाय छ होइन, जो पढाइबाट वञ्चित भएर बसेका छन्, जसलाई पढ्न मन लाग्दा लाग्दा नि भविष्य अन्धकार भएर बसिरहेका छन् होइन, एउटा बत्ती मुनिको अँध्यारो जस्तो भइरहेका छ हाम्रो त्यहाँका विपन्न वर्ग सीमान्तकृत जातिका हाम्रो चेपाङ भाइ बहिनीहरू छन्। उहाँहरूलाई चाहिँ मैले चाहिँ यो ठाउँसम्म ल्याइरहँदाखेरि मबाट पनि धेरै सानोतिनो सहयोग भइरहेको तापनि मलाई अनेकौँ कठिनाइहरू अझै पनि लागिरहेका छन्। त्यस चुनौतीहरूसँग म लडिरहेको छु। यसमा तपाईँहरूले एउटा मलमपट्टि लगाइदिनुहुन्छ र यसरी सहयोगी मनहरूले सहयोग गरेर मेरो अधुरो कामहरू पुरा गरिदिनुहुन्छ भनेर ठुलो आशा लिएको छु। तपाईँहरूको सानो सहयोगले, तपाईँहरूको लाइक कमेन्ट सेयरले गर्दा पनि लाखौँ हाम्रो नेपाली जो सहयोगी मनहरू हुनुहुन्छ त्योसम्म पुग्नेसम्म एउटा वातावरण सिर्जना गराइदिनु होला, गरिदिनु होला र सानै रकम भए पनि सहयोग गरिदिनु होला होइन। ठुलो रकमै चाहिन्छ भने छैन, वा तपाईँहरू सम्बन्धित निकायमा आएर सम्बन्धित त्यो छात्रावासमा आएर बुझेर कस्तो हामीले चाहिँ कुन सहयोग दिनुपर्ने आवश्यकता रहेछ त्यो भनिदिनु गरिदिनु होला हेरेर होइन। र त्यहाँसम्म आएर हजुरहरूले पनि आफ्नो फेसबुकबाट होइन देखेका कुराहरू स्पष्ट एउटा पारदर्शी तरिकाले लेखिदिनु होला होइन।
हजुर।
हाम्रो त्यो समस्या चाहिँ तपाईँहरूबाट नै सहयोगले चाहिँ हाम्रो त्यो समस्याहरू चाहिँ अलिकति पर जान्छ कि र त्यहाँको बच्चाको नाबालक बच्चाहरूको एउटा मुना कलिला मुनाहरूको बच्चाको भविष्यमा चाहिँ एउटा राम्रो सुनौलो बिहानी उदाउनेछ कि भन्ने ठुलो आशा लिएको छु।
हस् भरतजी, मैले हिजो तपाईँको पोस्ट देख्ने बित्तिकै धेरै ठाउँमा सेयर पनि गरिदिएको थिएँ र रु 5000 फोर्ब्स कलेजको तर्फबाट सहयोग गर्ने भनेर मैले त्यहाँ उद्घोष गरेको थिएँ। तपाईँको यो धेरै कुराहरू सुनिसकेपछि म अहिलेको लागि फोर्ब्स कलेजको तर्फबाट म यस कलेजको प्रिन्सिपल दीपक गौतम ले चाहिँ केही समय पछाडि रु 10,000 नगद यहाँलाई हस्तान्तरण गर्नेछु र यहाँलाई हामी यो रु 10,000 वार्षिक रूपमा तपाईँलाई अर्को वर्ष पनि यही समयमा आएर तपाईँले रु 10,000 सहयोग लिन सक्नुहुन्छ यो संस्थाबाट। हामी अब धेरै ठुलो सहयोग गर्न त हामी पनि सक्दैनौँ, हामी पनि सुरु सुरुमै छौँ। यो संस्था चाहिँ हामीले लामो समय अगाडिदेखि खोलेको होइन, हामी आफै पनि आर्थिक समस्यामा छौँ। तैपनि शैक्षिक संस्था भएको नाताले हामीले एउटा आर्थिक हैसियत बनाएका विद्यार्थीहरूलाई पठन पाठन गराइरहँदा आर्थिक हैसियत नभएका कमजोर गरिब र चेपाङ समुदायका एकदम सीमान्तकृत वर्गका विद्यार्थी भाइ बहिनीहरूले पनि पढ्नुपर्छ भन्ने जुन एउटा नाराका साथ तपाईँले आफ्नो जिन्दगी यसमा समर्पित गर्नुभएको छ, यसको लागि हामी यो रु 10,000 सहयोग हस्तान्तरण गर्न चाहन्छौँ। म यो भिडियो क्लिप अन्त्य गरेपछि म तपाईँलाई यो सहयोग हस्तान्तरण गर्नेछु र यही कार्यक्रम मार्फत म फोर्ब्स कलेजको प्रिन्सिपल दीपक गौतम, मेरा सम्पूर्ण साथीभाइहरू, इष्टमित्र, मेरा साथीभाइहरूले सञ्चालन गरेका शैक्षिक सङ्घ संस्था, विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक कर्मीहरू, विभिन्न स्थानीय तहका चाहिँ व्यक्तिहरूलाई यो संस्थाको यो जुन विकराल स्थिति छ, आर्थिक अवस्थाबाट चाहिँ पीडित भएको अवस्था छ, यसबाट उम्काएर ती चेपाङका विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने वातावरण जुटाउनको लागि हाम्रो भरत चेपाङजीलाई सहयोग गर्नको लागि अनुरोध गर्दै म एउटा अपिल गर्न चाहन्छु। मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईँलाई यो संस्थालाई विभिन्न ठाउँबाट, देश विदेशबाट सहयोग आउनेछ र आगामी दिनमा तपाईँले पढ्न चाहने चेपाङ विद्यार्थी भाइ बहिनीहरूलाई सहज रूपमा पढ्ने वातावरण बनाउनुहुनेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।